नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै समाजका आर्थिक सामाजिक विभिन्न पाटोहरू केलाउने गर्छौँ र योसँग जोडेका विभिन्न पक्षहरू, राजनीतिज्ञ, विश्लेषक लगायतका विज्ञहरूको धारणा लाइभ मार्फत कार्यक्रममा राख्ने गर्छौँ। आज हामी संसदमा जारी अवरोध र अवरोध फुकाउनका निम्ति दलहरूले गरिरहेको प्रयास, सभामुखले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिरहेको प्रयासको विषयमा केन्द्रित हुनेछौँ। विशेष गरी सदनमा यति बेला अवरोध सिर्जना भइरहेको छ। अवरोधको एउटै कारण छ सहकारी घोटालामा, अर्थात् सहकारीको रकम अपचलनमा विवादित बनेका, अर्थात् सहकारीको करोडौं रकम अपचलन गरेको आरोप लागेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन हुनुपर्छ भन्ने माग नेपाली काङ्ग्रेस, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राखिरहेको छ र यो माग र मुद्दा सम्बोधन नहुँदासम्म सदन चल्न नदिने र सदनमा उभिएर सत्ता पक्षको धारणा प्रस्तुत गर्न नदिने, अर्थात् विवादमा मुछिएका काङ्ग्रेस आफैले प्रश्न उठाएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई समेत बोल्न नदिने रणनीति प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले अख्तियारी गरिरहेको छ। काङ्ग्रेस मात्रै होइन, यति बेला विपक्षी दलहरू, प्रमुख प्रतिपक्षी, प्रतिपक्षमा रहेका सबै दलहरू एक ठाउँमा उभिएका छन् र उनीहरू आफ्नो रणनीति बनाइरहेका छन्। एकातिर सत्ता पक्षका नेताहरूको रणनीति बन्दैछ, उनीहरू संसद अवरोधलाई कसरी अगाडि बढाउने, सरकारलाई कसरी टिकाउने र बलियो बनाउने भन्ने रणनीतिमा छन् भने प्रतिपक्षीको बेन्चमा रहेका दलहरू प्रतिपक्षी भूमिकालाई कसरी बलियो बनाउने र एकजुट हुने भन्ने रणनीतिमा लागेका छन्। यसरी प्रतिपक्षी दलको अडान र रवि लक्षित उपप्रधान एवं गृहमन्त्री रवि लक्षित संसदीय छानबिन समितिको मागको विषयका कारण संसदको गतिरोध अन्त्य नहुने देखिसकेपछि आजका लागि बोलाइएको, आज बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक जेठ 6 गतेका निम्ति अर्थात् आइतबारसम्मका लागि स्थगित भएको अवस्था छ। यसले नै देखाइरहेको छ संसदमा धेरै विधेयकहरूमाथि छलफल हुनुपर्ने अवस्था छ। संसदमा सरकारको तर्फबाट प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि छलफल हुनुपर्ने अवस्था छ र सँगसँगै बजेटको प्रारम्भिक छलफल यो नीति तथा कार्यक्रम मार्फत सुरु हुनुपर्नेछ। तर प्रतिपक्षी दलको माग, संसदीय छानबिन समितिको रटान र अडानका कारण संसद बन्धक जस्तै बनेको छ, अर्थात् संसदमा पछिल्लो समय त मुठभेडको स्थिति नै देखिएको छ। निरन्तर सत्तापक्ष र प्रतिपक्षीको जुहारी चलिरहँदा, आफ्नो रणनीतिमा आफू अब्बल देखाउन खोजिरहँदा यति बेला संसदमा निरन्तर अवरोधको सामना गर्नु परिरहेको छ। बिहिबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिँदा जुन मुठभेडको स्थिति सिर्जना भएको थियो, यो मुठभेड बढाउन सभामुख देवराज घिमिरेले निष्पक्ष भूमिका खेल्न नसकेको अनि सँगसँगै गृहमन्त्री रवि लामिछाने लक्षित गर्दै रवि लामिछानेमाथि उठेका सहकारी घोटालाका मुद्दालाई छानबिन गर्ने गरी संसदीय छानबिन समिति नबन्दासम्म अवरोध जारी राख्ने निर्णय प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गरेको छ। सभामुखले निष्पक्ष भूमिका खेल्न नसकेको र सँगसँगै गृहमन्त्री रवि लक्षित संसदीय छानबिन समिति नबन्दासम्म सदन चल्न नदिने भन्दै नेपाली काङ्ग्रेसले गरेको पछिल्लो निर्णयबारेको धारणा प्रस्तुत गर्छौँ। यति बेला नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले आखिर काङ्ग्रेसको बैठकपछि के बोले त, अबको क्रममा यो हेरौँ।
संसदीय छानबिन समिति र यसरी सहकारीको रकम अपचलन हिनामिना ठगी गर्नेमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न रहेको पनि पर्याप्त प्रमाणहरू सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा छानबिन गर्नु अब अपरिहार्य भएको छ र आजको बैठकले हामीले पुनः यसमा जोरदार माग गरेका छौँ।
हिजो जस्तो यो कुरा त यो
पहिलो कुरा म भनिहाल्छु एउटा कुरा। अर्को विषय भनेको अहिलेको सरकार नेपाली जनताले सहकारीमा राखेको बचत हिनामिनाको सम्बन्धमा छानबिन गरेर दोषीहरूलाई कारवाही गर्नुको सट्टा सहकारी ठगीमा संलग्न भएका मानिसहरूलाई बचाउने काममा लागेको छ भन्ने हाम्रो धारणा छ। त्यसरी सहकारीको रकम ठग गर्ने मानिसलाई बचाउनका लागि जुन सरकार लागेको छ, यसमा हामीले सरकारलाई यस्ता जनहित विरोधी कामहरूमा नलाग्नका लागि आजको बैठकबाट हामीले चेतावनी दिएका छौँ। दोस्रो विषय। तेस्रो विषय, पछिल्लो केही समयका बैठकहरूमा र खास गरेर हिजोको प्रतिनिधि सभाको बैठक सञ्चालनको विषयलाई लिएर हाम्रो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ र हामीले त्यो विषयलाई गम्भीरतापूर्वक हेरेका छौँ। त्यो भनेको के हो भने संसदीय मूल्य मान्यता परम्परा र इतिहासमा विपक्षी दल उभियो मात्रै भने पनि संसद अवरोध मानिन्छ। नेपालकै संसदीय अभ्यासमा यतिसम्मको नजिर सिद्धान्त छ कि एकजना मात्रै सांसद उभिए पनि संसद अवरोध मानिन्छ है भनेर सभामुखबाट पटक पटक रुलिङ भएको इतिहास छ। तर सिङ्गो प्रमुख प्रतिपक्ष वेलमा आएर नारा लगाउँदै गर्दा प्रतिनिधि सभाभित्र भएका सम्पूर्ण विपक्षमा रहेका राजनीतिक दलहरू उभिएको अवस्थामा पनि संसदको बैठक सञ्चालन गर्ने कुरा उचित हुँदैन, भएन भन्ने कुरा हामीले ठहर गरेका छौँ। र हामीले के अनुरोध गरेका छौँ भने सम्माननीय सभामुखजीको पद तटस्थताको पद हो, निष्पक्षताको पद हो। यसकारण हाम्रो संसदीय अभ्यासमा के गर्ने गरिएको छ भने सभामुखजी कुनै राजनीतिक दलबाट निर्वाचित भइसकेपछि उहाँले आफ्नो दलसँगको सबै सम्बन्ध र पदहरूलाई स्थगित गर्नुपर्छ र सम्माननीय सभामुखजी सदनभित्र सबै दलको सभामुख भएर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले हामीले सम्माननीय सभामुखजीलाई तटस्थता र निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्नका लागि हामीले आजको बैठकबाट आग्रह पनि गरेका छौँ। यी तीनवटा मुख्य निर्णयहरू हामीले आज गरेका छौँ र अहिले हामी भर्खरै अब एकछिनपछि हाम्रो संसदीय दलको नेता समेत विपक्षमा रहेका सबै संसदीय दलका प्रमुख नेताहरूसँग हाम्रो अहिले भेटघाट कार्यक्रम छ। त्यसपछि हामी हाउसमा प्रस्तुत हुन्छौँ र हाउसमा प्रस्तुत हुँदा हामी हाम्रो माग संसदीय छानबिन समितिको विषयलाई पुनः हामी उठाउँछौँ।
सुनिहाल्नुभयो काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकको अभिव्यक्ति हो। नेपाली काङ्ग्रेसले आफ्ना माग र मुद्दा सम्बोधन नहुँदासम्म सदन अवरुद्ध गर्ने गरी जुन निर्णय गर्यो, यही निर्णयका कारण आज बस्ने भनिएको, आजका लागि निर्धारण गरिएको प्रतिनिधि सभाको बैठक बस्न सकेन र मुठभेडको परिस्थितिलाई टार्नका निम्ति अर्थात् सहमतिका निम्ति दलहरूलाई छलफललाई पर्याप्त समय प्राप्त होस् भन्नका निम्ति जेठ 6 गते आइतबारसम्मका लागि प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। अब यो बैठकमा जेठ 6 गतेको बैठकमा एक खालको सहमति जुट्ला त? यति बेला पनि विभिन्न आशंका पैदा भइरहेका छन्। जसरी सभामुखलाई तटस्थ र निष्पक्ष भूमिका खेल्नका निम्ति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सुझाव दिइरहेको छ र संसदलाई मुठभेडको अवस्थामा लाने काम सभामुखले गरेको भन्ने जुन आरोप लगाइरहेको छ। अबका क्रममा बिहिबारको संसद बैठक अर्थात् प्रतिनिधि सभा बैठकमा कस्ता दृश्यहरू देखिए त, जसका कारण सभामुखप्रति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलहरू एकजुट भएका छन्, उनीहरूको एउटा विपक्षी दलहरूको मोर्चा कसिलो बन्दैछ त? बिहिबार सदनमा देखिएको मुठभेडको दृश्य देखाउँछौँ, यो हेरौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र।
सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने कंग्रेसको अडानले।
जुन तपाईले देखिरहनु भएको छ बिहिबारको प्रतिनिधि सभा बैठकमा देखिएको दृश्य हो यो, जहाँ प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दलले जुन अवरोध सिर्जना गरेको थियो, संसद अगाडि नबढाउनका निम्ति आह्वान गर्यो, आग्रह गर्यो, तर सभामुखले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र अर्थात् विधेयक बारेको प्रतिस्थापन गर्ने अर्थात् फिर्ता लिने बारेको जुन पत्र पढेर सुनाउने प्रयास मात्रै गरेनन्, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने निर्णय समेत गरे। अर्थात् रवि लामिछानेलाई बोल्नका निम्ति आग्रह गरिसकेपछि सदनमा मुठभेडको परिस्थिति सिर्जना भएको थियो। प्रतिपक्षी दलका सांसदहरू, नेताहरू आफू बसिरहेको स्थानबाट उठेर अर्थात् रोस्टम अगाडि उभिएका उनीहरू जुन गृहमन्त्री रवि लामिछाने भएको क्षेत्रतर्फ उनलाई बोल्नलाई रोक्नका निम्ति अघि बढे, जति बेला मुठभेडको अवस्था सिर्जना भएको थियो, जुन दृश्य हामीले तपाईलाई सदनको यो अवरोध गर्दाका दृश्यहरू र सदनमा देखिएका घिनलाग्दा दृश्यहरू देखाइरहेका छौँ। यसले नेपालको संसदीय अभ्यास एउटा मुठभेडतर्फ उन्मुख भइरहेको, प्रतिपक्षी दल र सत्तापक्षी दलबीच जुहारी मात्रै होइन, उनीहरू चाहिँ मुठभेडतर्फ उन्मुख भइरहेका छन्। आफ्ना माग र मुद्दा अडानलाई सौहार्दपूर्ण वातावरणमा राख्न तयार छैनन्, राखिरहेका छैनन् भन्ने एउटा निकृष्ट, एउटा घिनलाग्दो संसदीय अभ्यास यहाँ देखिएको थियो। बिहिबारको यही निर्णयले दलहरूबीच एउटा सहमतिको बिन्दु पहिल्याउने जुन आशा गरिएको थियो, अपेक्षा गरिएको थियो, त्यो आशा निराशामा परिणत हुने अवस्था देखिँदैछ। किनकि सत्तापक्ष र प्रतिपक्षी बीचको एउटा संवादको सहमतिको दूरी यो अवस्थाले केही टारिएको अवस्था छ। अब प्रतिपक्षी दलहरूले कसिलो मोर्चाबन्दी बनाएर बैठकमा होमिने अवस्था सिर्जना भएको छ। सत्तारूढ दल अर्थात् सत्तारूढ दलमा आबद्ध नेताहरू अब कस्तो रणनीति बनाउने, अवरुद्ध सदनलाई कसरी खुलाउने भन्ने आफ्नै रणनीति बनाउन अग्रसर देखिएका छन् भने प्रतिपक्षी दलले एउटा कसिलो मोर्चा बनाउँदै थप रणनीति बनाइरहेका छन्। उनीहरूले यति बेला भने एउटै माग र मुद्दामा सहमति जनाइरहेका छन्। प्रतिपक्षी दलहरूको बैठकले संसदीय छानबिन समितिको जुन नेपाली काङ्ग्रेसले उठान गरिरहेको माग र मुद्दा छ, यसलाई पुरा नहुँदासम्म सदन चल्न नदिने भन्ने निर्णय गरेको छ र सँगसँगै संसदीय छानबिन समितिको कठघरामा गृहमन्त्री रवि लामिछानेलाई उभ्याउने गरी संसदीय छानबिन समिति बनिसकेपछि गृहमन्त्रीमाथि उठाएका प्रश्नको जवाफ दिने रणनीति समेत प्रतिपक्षी दलले बनाएका छन्। अबको क्रममा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ। किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौं जनता, लाखौं जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। र कङ्ग्रेस छलफल भइराखेको छ र बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन, किनभने सुन्नुपर्छ। सुनिसकेपछि चित्त बुझेन भने प्रतिवाद गर्ने कुरा अर्कै रह्यो। तर सभामुख तटस्थ रहनु भएन। सभामुखले चाहिँ विरोध प्रदर्शन भइरहेको बेला चाहे प्रतिपक्षी होस्, चाहे प्रमुख प्रतिपक्षी होस्, चाहे कोही स्वतन्त्र सांसद होस्, सभाको मर्यादा के हो भने कसैले आफ्नो माग राख्दै गर्दा, संसदमा उभिँदै गर्दा सभामुखले सभा चाहिँ अगाडि नबढाएका इतिहास यो नेपालको संविधान, नेपालको नीति र अहिलेसम्मको परम्परामा छ। तर हिजो त्यो परम्परा देखिएन र अर्को त्यही भएर अहिले हामी भनिरहेका छौँ यो संसदीय व्यवस्था आज पनि भन्छु यो के हो भने कुकुरको मासु बेच्ने, खसीको टाउको राख्ने व्यवस्था हो। त्यही भएर भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ। र आज म अचम्म देखेँ यहाँभित्र सट्ट तपाईँ जान्न त पाउनु भएको छैन पत्रकार महोदयज्यूहरू, ऊ त्यहाँ भित्रपट्टि हेर्नुहोस् त, टालोले छोपिएको छ एउटा चिज यो हलको अगाडि। त्यो के रहेछ भने श्री 5 सरकार, वीरेन्द्र सरकारले यसको उद्घाटन गर्नुभएको रहेछ यो संविधान सभा भवनको। आज श्री 5को सरकार संसद भवनभित्र हुन्छ भनेर टालोले छेकेका छन्। कति दिनसम्म टिक्छ तिम्रो यो व्यवस्था टालोले छेकेर? त्यो भावनाले भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ, यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तह बलियो बनाऊ, संसदले सिर्फ कानुनको काम मात्र गर्ने गरौँ, संसद सरकार चलाउने काम नगरौँ।
यो लाइनमा जाउँ।
जस्तो तपाईँले बोल्न पाउनुपर्छ भनेर जुन अडान राख्नुभयो, तपाईँले आफ्नो धारणा राख्नुभयो पार्टीका तर्फबाट, काङ्ग्रेस नेताहरूको चाहिँ यसमा के
छलफल गर्दैछन् काङ्ग्रेसहरूले र सरकारले चाहिँ छलफलै नगर्ने र अहिले विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँ पहिला आफूले विघटन गरेको संसद त्यतिखेर सही हो भन्ने लाइनमा फेरि जान चाहनुहुन्छ। उहाँलाई स्पष्ट के थाहा छ भने संसद अहिले अवरुद्ध भएर बजेट आएन भने संसद विघटन हुन्छ भन्ने कुरा उहाँलाई प्रश्न थाहा छ, त्यसैको भूमिका खेल्नु भएको छ। गृहमन्त्री लचिलो देखिनु भएको छ। गृहमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, तपाईँ मिडियामा नबोलिदिनुहोस्, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ।
जसको छ
हिजो यहाँनिर बोलेको पनि देखिएँ, यो बार्गेनिङ नगरौँ। हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो। त्यो बार्गेनिङ नगर्नुहोस्, डम डम खोलौँ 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 नभन्ने, किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ।
खोलौँ खोलौँ खोलौँ।
को को खोलौँ भनेर म पनि भनिदिन्छु। गिरिबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन। अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ। यो जाउँ, क्यान्टोनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, वाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ। त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकाले सम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो। छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ। र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीबी राई बहालवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ, त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। त्यो भएर गृहमन्त्रीज्यू खोलौँ खोलौँ नभनौँ, ड्याम ड्याम खोलौँ। हामी गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने।
सुनिहाल्नुभयो राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईको अभिव्यक्ति। यति बेला प्रतिपक्षी दलहरू एउटा बलियो मोर्चामा छन् र उनीहरू भनिरहेका छन् संसदीय छानबिन समिति मार्फत गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेमाथि उठेको सहकारी घोटालाको विवादको निराकरण हुनुपर्छ र समग्र लाखौं जनताहरू सहकारीबाट ठगिएका छन्, उनीहरूको बचत लुटिएको छ। यसमा संलग्न सञ्चालकहरू, ठगीमा संलग्न अन्याय गर्नेहरू, अन्यायमा बचतकर्तालाई पार्नेहरूलाई कारवाही हुनुपर्ने आवाज उठाइरहेका छन्। र यति बेला दल सत्तापक्ष र प्रतिपक्ष बीचको जुहारी र मुठभेडको अवस्था सदन समेत देखिएको छ। आखिर नेपालको राजनीतिमा यस्ता दृश्यहरू किन देखिन्छन्, यसबारेमा जानकारी लिन हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ वामपन्थी नेता राधाकृष्ण मैनाली। स्वागत छ सर यहाँलाई।
स्वागत स्वागत, धन्यवाद धन्यवाद।
जुन यो पछिल्लो राजनीतिक घटनाक्रम यहाँले निहालिरहनु भएको छ, सदनमा सत्तापक्ष र प्रतिपक्ष बीच चाहिँ एउटा सौहार्दपूर्ण सवाल जवाफ होइन कि मुठभेड हुने परिस्थिति सिर्जना भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले, जानकारी गराउनुहोस् न।
वास्तवमा अहिले यो सत्ता पक्ष र प्रतिपक्षको सदनमा जुन गुरागुरी चलेको छ, अब अहिले दुईटैको विषय भनेको अहिले नेपाली काङ्ग्रेसले पनि प्रतिपक्षीमा नेकपा एमाले भ्रष्टाचारै गर्यो भनेर उसले पनि आरोप लाउँछ, अनि एमाले पनि काङ्ग्रेसले पनि भ्रष्टाचारै गर्यो भनेर भ्रष्टाचारै गरेको आरोप एकले अर्कोलाई लगाएर दुमदुमी मचाएर पार्लियामेन्टमा एउटा नाटकीय रूपका त्यहाँ भिडन्त सुरु गर्ने प्रयास गर्दैछन्। यो वास्तवमा पार्लियामेन्ट्री पोलिटिक्समा यस्तो कुरो होइन। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अहिले उप प्रधानमन्त्री तथा गृहमन्त्री बनेका लामिछाने अब यत्रो बाहिर बवण्डर सहकारीको विषयमा उठेको र त्यसमा उनलाई हिरोको रूपमा, मुख्य नायकको रूपमा अगाडि उभिरहेको बेलामा छानबिनको निम्ति तयारी नहुनु अर्को लाजमर्दो कुरो हो। त्यहाँ पार्लियामेन्टमा त्यत्रो हङ्गामा मच्यो, त्यो हङ्गामा बलजफ्ती भएर म ठिक छु, छानबिन नगरेरै म शुद्ध हुन्छु भन्ने कुरो सोच्नु पनि उहाँको असंसदीय र अराजनीतिक चिन्तन हो। त्यस कारण उहाँले तुरन्त बाटो प्रशस्ति गरेर छानबिनबाट उहाँ शुद्ध हो भने शुद्ध निर्कुल गर्ने ठाउँमा पुग्नुपर्ने हो, त्यो पनि उहाँ तयार देखिनुहुन्न। यसको कारण के हो भने पार्लियामेन्टमा तनाव नै बढाउने र तनावले नै एउटा नयाँ निकास निकाल्ने ठाउँमा सत्ता पक्ष र प्रतिपक्ष, त्यसमा पनि सत्ता पक्ष अझ बलियो भएर लाग्यो।
भनेपछि नेपाली राजनीति चाहिँ फोहोर छ, विकृत छ भन्ने खालको आरोप लाग्ने गर्थ्यो विगतदेखि अहिलेसम्म। यो सही हो भन्ने साबित चाहिँ सदनमा देखियो हिजोका दृश्यहरूले हो।
अनि यो त पुष्टि नै भयो। अहिले दुइटै पक्षले, सत्ता पक्ष र प्रतिपक्ष दुइटैले घन्टा के को बजाएका छन् भने भ्रष्टाचारकै घन्टा बजाएका छन्। तैँले गरिस् भ्रष्टाचार, तैँले गरिस् भ्रष्टाचार भन्ने कुरो आउनु भनेकै राजनीतिक फोहोरको गन्दगीको चरम तुलीमा हो। चाहिँ अब अरू कुनै विषय, अब पहिले पहिले त यो आयोग बनाउने कुरो त्यो पनि भ्रष्टाचारसँग जोडिया थियो। अब हिजोदेखि त चाहिँ गिरिबन्धु टी स्टेटदेखि लिएर गिरिबन्धु टी स्टेटमा एमाले काङ्ग्रेसले भ्रष्टाचार गर्यो भन्छ, काङ्ग्रेसले गिरिबन्धुमा एमाले गर्यो भन्छ। ती भ्रष्टाचारकै आरोप जुन तीव्र रूपले अगाडि आएर अनि रवि लामिछानेमाथि पनि भ्रष्टाचारकै आरोप अगाडि आएको हुँदा अब यो त भ्रष्टाचारले को खेलले पार्लियामेन्ट यसरी बेरियो चाहिँ अब त्यो पार्लियामेन्ट शुद्ध राजनीतिक थलो भन्दा पनि भ्रष्टाचार गर्ने कमाई खाने थलो रहेछ भने त पुष्टि भयो। चाहिँ अब यो पुष्टि नगराउने हो भने त उहाँहरूले सहज बाटो खोज्नु पर्यो, होइन भने अब पार्लियामेन्ट आम मान्छेले के बुझ्यो भने भ्रष्टाचारमा झगडा गर्ने, खानपिनमा लडाइँ गर्ने अनि बाँचुर गरी खाने थलोको रूपमा पार्लियामेन्ट आयो भन्ने सन्देश बाहिर गइरहेको।
जस्तै यहाँले अघि कोट्याइहाल्नुभयो प्रसङ्ग, गिरिबन्धु टी स्टेटको चाहिँ जग्गा सट्टा भर्ना अथवा यो जग्गा चाहिँ बेचबिखन भयो, यहाँ चाहिँ कमिसन खाएर जुन जग्गा चाहिँ हत्याउने खेल भयो भनिएको छ। यहाँ चाहिँ भूमि सुधार मन्त्री तपाईँ भएको बेलामा पनि बदनियतपूर्ण तरिकाले निर्णय भयो भन्ने तरिकाले प्रश्न उठिरहेछ नि, यो चाहिँ हो के?
होइन, मैले हिजो एउटा पेपरमा देखेँ, त्यो कान्तिपुरले लेखेको रहेछ। अब मलाई लाग्छ कान्तिपुरले नबुझेर लेख्यो या पूर्वाग्रह राखेर लेख्यो, त्यो उसले बुझ्ने विषय हो। मैले भन्ने विषय के हो भने मनमोहनजी प्रधानमन्त्री एकचोटि हुनुभयो र उहाँको कार्यकालभरिको भूमिसुधार मन्त्री म नै थिएँ र मेरो कार्यकालभरि अब हदबन्दीको छुट दिने खालका कुनै पनि फाइल, कुनै पनि निर्णय भएका छैनन्। त्यो गिरिबन्धु टी स्टेट जुन शमशेर गिरीले को नाममा 500 बिघाको गिरिबन्धु टी स्टेट पछि भाग भाग गरेर त्यो नाज स्टेट के के बनाए, म त ती लोकलै भएको हुनाले अलिअलि थाहा छ। पछि म सरकारबाट बाहिर आइसकेपछि त्यो 70 बिघा जमिन बेचेर विभिन्न प्लान्टिङ पनि गरेँ, कुन कुन सरकारले निर्णय दियो। त म प्रश्न के भन्छु भने मेरो पालामा अथवा मनमोहनजीको क्याबिनेटको पालामा गिरिबन्धु सम्बन्धी कुनै पनि निर्णय भएको छैन। म चाहिँ यो उहाँहरूले के बुझेर कहाँको आधारमा त्यो कान्तिपुरले त्यो कुरो भन्न पुग्यो त मैले अघि भने कि त नबुझेर लेखे, किन पत्रकार सतही बने, कि त पूर्वाग्रह राखेर मनमोहनजी पनि ओली जस्तै गिरिबन्धुको जग्गा बेची कमिसन खाने हुन् भन्ने पार्नको लागि त्यो आग्रह राखेर त्यो न्युज आएको हुनु पर्यो, कि त नबुझिया हुनु पर्यो। सत्य के हो भने त्यो पालामा गिरिबन्धुका कुनै पनि निर्णय म त्यो भूमिसुधार मन्त्री भएको बेलामा भएका छैनन्।
भनेपछि यो देशमा चाहिँ राजनीतिलाई सत्ता स्वार्थको एउटा भर्याङ बनाउने अनि जनतालाई गुमराहमा राखेर, देशलाई नै गुमराहमा राखेर चाहिँ सत्ताको निम्ति झगडा गर्ने, झडप गर्ने परिस्थिति निर्माण भइरहेछ, यो त देखिरहेछ। अब निकास चाहिँ के हो त? जस्तै यति बेला प्रमुख प्रतिपक्षी दलले रवि लक्षित, गृहमन्त्री रवि लक्षित जुन संसदीय छानबिन समिति चाहियो, रवि लामिछाने मात्रै सहकारीका चाहिँ प्रमुख ठग हुन्, नाइके हुन्, रविकै कारण देशभरका सहकारी डुबाइए भन्ने जसरी चाहिँ एउटा व्यक्तिलाई पात्र केन्द्रित भएर चाहिँ यो खालको मुद्दा उठिरहेछ। यहाँ त लाखौँ बचतकर्ताको पैसा हिनामिना भएको छ, हजारौँ हजार सहकारीका सञ्चालक फरार भएको छन्, ठग साबित भएको छन्। यो मुद्दा चाहिँ के हो, कसरी यो समाधान गर्ने? जस्तै प्रतिपक्षी र सत्तापक्षको जुहारीलाई अन्त्य गरेर संसद खुलाउन तपाईँको राजनीतिक विज्ञताका आधारमा सुझाव के छ?
अब मैले देखेँ अब यो सहकारीको विशाल अरबौँको खेल सहकारी जगतमा त बाहिर छँदैछ। अब त्यसको एउटा पात्रको रूपमा मात्रै लामिछानेको चित्रण गरिया छ। अब यहाँ अहिले पार्लियामेन्टमा उठ्या पनि त्यो सारा सहकारी समस्याको समाधान अहिले हुनुपर्छ भनेर विषय उठाए जस्तो मलाई लाग्दैन। त्यो विकृत सहकारी अथवा सहकारीमा भएको भ्रष्टाचारको सँग लामिछाने पनि जोडिया छन् भन्ने आरोप नेपाली काङ्ग्रेसले लगाएको छ। त्यसमा छानबिन हुनुपर्छ भनेको छ। त्यो छानबिन हुने बित्तिकै पार्लियामेन्ट चल्छ। त्यो छानबिन भएर सहकारीका समस्या उठाएर सहकारीका आम सामान्य मान्छेको पैसा दुरुपयोग गर्ने जति छन्, उनीहरूका सम्पत्ति पनि होलान्, सबै पैसा त बोकेर बाहिर हिँडेका छैनन्, तिनलाई छानबिन गरेर त्यो पैसा उठाएर सहकारी बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने दायित्व चाहिँ सरकारको आफ्नो ठाउँमा छँदैछ। त्यो खोजी पनि गर्नुपर्छ। अनि त्यो खोजी गर्दा अब लामिछाने चाहिँ दोषी रहेनछन् भने त यो विवादमा नेपाली काङ्ग्रेसले यसै उठाएछ भन्नु पर्यो। अहिले बाहिर जति कुरा आछन् त्यहाँ उनको बारेमा प्रश्न जोडिएकै रूपमा लामिछाने सहकारीका भ्रष्टाचारसँग जोडिएकै रूपमा अगाडि आएछन्, त्यसको बारेमा पुष्टि हुन त छानबिन त हुनै पर्यो। अब छानबिन नभइकन पार्लियामेन्ट अगाडि गयो भने लामिछानेको अनुहार उज्यालो भयो भन्न त मान्छेले मान्दैनन्। अब त्यो कालो अनुहार राखेर उनी गृहमन्त्री भएर कसरी राजनीति गर्लान्, स्वच्छ छवि जनतालाई देलान्, त्यो त एउटा बडो सङ्कटको विषय हो। त्यस कारण मैले देखेका समाधान भने तुरन्त आयोग गठन गर्ने, अब सरकारको रेखदेख कसरी बहुमत कहाँबाट पुर्याउने, के पुर्याउने, अब गृहमन्त्री नहुने बित्तिकै सरकारमै नबस्ने हो कि राष्ट्रिय स्वतन्त्र पार्टी ऊ नबसेदेखि कसरी चलाउने, यी सब कुरोको निदान त भोलि खोज्नुपर्छ। अनि एउटा कारवाही गरिने विषयलाई बन्धक बनाएर सरकार चलाउने भन्ने कुरो पनि त्यो राजनीतिक भएन, डेमोक्रेटिक पनि भएन, स्वच्छ राजनीति पनि भएन।
भनेपछि संसदीय छानबिन समिति बनाउन सत्तापक्ष प्रतिपक्ष सबै सहमत हुनुपर्छ।
ती सबै कुरो छोडेर छानबिन हुनुपर्छ भन्ने कुरो
यो रवि लामिछाने इङ्गित मात्रै नभएर समग्र सहकारीबारेको अध्ययन गरौँ, अनुसन्धान गरौँ, दोषी जो कोही भए पनि बचाउने होइन, कारबाही गरौँ अनि संसद खुलाउँ भन्ने तपाईँको सुझाव।
अब वास्तवमा गर्ने पर्ने नै त्यही हो। किन त्यसो नगर्ने हो भने त लामिछानेलाई मात्रै खोजेर पनि भएन, लामिछानेलाई छोडेर उसलाई बचाएर अरूलाई खोज्ने पनि कुरो आएन।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् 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 हस्।
उहाँ हुनुहुन्थ्यो वामपन्थी नेता राधाकृष्ण मैनाली। जुन राजनीति, नेपाली राजनीति विकृत बनिरहेको छ, हुन त विगतदेखि नै बोकाको टाउको देखाएर खसीको मासु बेच्ने, खसीको टाउको देखाएर बोकाको मासु बेच्ने थलोका रूपमा जुन संसदलाई हेर्ने गरिन्थ्यो, यहाँ एउटा भनिन्छ गरिन्छ अर्कै र संसदलाई भजाएर, देश र जनताको माग र मुद्दालाई भजाएर केवल सत्ताको भर्याङ चढ्ने एउटा माध्यम मात्रै बनाइन्छ संसदलाई, यो राजनीतिलाई, चुनावलाई भन्ने खालको आरोप जसरी नेताहरूमाथि लाग्ने गरेको थियो। पछिल्लो राजनीति यो सत्ता पक्ष र प्रतिपक्ष बीचको जुहारीले सत्ता जोगाउन र भत्काउन भइरहेका चलखेलहरूले, यहाँ भएका फोहोरी राजनीति पात्र र प्रवृत्तिहरूले नेपालको राजनीतिलाई विकृत बनाइरहेको छन्। विगतकै विकृत राजनीतिकै पुनरावृत्ति गराउने गरी राजनीतिलाई सफा गर्छु भन्नेहरू, फोहोर राजनीतिलाई सफा बनाउँछु भन्नेहरू समेत फेरि उही विकृत राजनीतितर्फ नै फस्ने त होइनन् भन्ने एउटा आशंका समेत पैदा भइरहेको छ। आखिर सत्ता पक्ष र प्रतिपक्ष बीचको जुहारी सदनमा किन भइरहेको अवस्था छ त? सँगसँगै सत्ता पक्ष र प्रतिपक्षी आफ्नो रणनीति बनाउँदै सत्ता जोगाउन जे पनि गर्न किन तयार भइरहेका छन् त? सत्ता पक्षले सत्ता जोगाउन गलत काम गर्ने विवादमा मुछेका पात्रहरूलाई नै संरक्षण गरिरहेका छन्। प्रतिपक्षी दलको हालत पनि उही छ। सत्ता स्वार्थका निम्ति, सत्ता भत्काउने र बनाउने खेलका निम्ति विशेष गरी एउटा सिद्धान्त र विचार केन्द्रित मुद्दा भन्दा पनि व्यक्ति केन्द्रित मुद्दा बढी झाँगिएका छन् नेपालको सदनमा, राजनीतिक वृत्तमा। आखिर यति बेला प्रतिपक्षी दलहरूले मोर्चा नै कसेर बैठक बसिरहेका छन्, गठबन्धन बनाइरहेका छन् र संसदीय छानबिन समितिको एक सूत्रीय माग र मुद्दालाई आफ्नो एजेन्डा अगाडि बढाइरहेका छन्, एजेन्डा मानिरहेका छन्, जसका कारण सदन तत्कालै खुल्ने अवस्था देखिएको छैन। बिहिबारको जस्तो मुठभेड नहोस् भन्नका निम्ति सदन स्थगित गरिएको अवस्था छ। यति बेलासम्म पनि सत्तापक्ष र प्रतिपक्षबीच सहमति हुने कुनै सङ्केत देखिएका छैनन्। यद्यपि बाँकी समयमा अबको 2 दिनभित्र एउटा सहमतिको बिन्दु पहिल्याउने आशा पनि सभामुखले गरेका छन् र प्रमुख सचेतकहरूले समेत एउटा शीर्ष नेताहरूको सहमतिको खाका तयार भए सदनलाई सहमतिको बिन्दुबाट अगाडि बढाउने एउटा आशा र अपेक्षा गरिरहेका छन्।
तर तत्कालै सहमतिको बिन्दु तयार हुने अवस्था देखेको छैन, किनकि बिहिबारको मुठभेडले सत्तापक्ष र प्रतिपक्षलाई झस्काएको छ। थप आशंकाहरू एकअर्काप्रति बढिरहेका छन्। यतिबेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सँगसँगै विवादमा मुछिएका सहकारी घोटालाको आरोप लागेका र संसदीय छानबिन समिति बनाउन माग गरिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने बीच समेत आज घनीभूत छलफल भएको छ, भेटवार्ता भएको छ। सत्ता टिकाउने र प्रतिपक्षीले उठान गरिरहेको माग र मुद्दालाई कसरी सम्बोधन गरेर अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको छ। यो छलफल भइरहँदा, यो छलफलले एउटा निकास निकाल्ने बारेमा विचार विमर्श भइरहँदा सत्तारूढ दलहरू संसदीय छानबिन समिति गठन गर्ने पक्षमा भने सहमत देखेका छैनन्। बरु उल्टै काङ्ग्रेसले एउटा उत्ताउलोपन देखाएको, सत्ताबाट आफू बाहिरिएपछिको छटपटी देखाइरहेको र एमाले अध्यक्ष ओली आफैले मैले सत्ता भत्काएर काङ्ग्रेसलाई प्रतिपक्षमा धकेलेको एउटा रिस आक्रोश काङ्ग्रेसले पोखिरहेको छ भन्ने अभिव्यक्ति दिएका छन्। अबको क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
हिजोको घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हिजो घटनालाई कसरी हेर्नुहुन्छ?
कसरी लिनुभएको
कसरी हेर्नु पर्ला त्यस्तो घटनालाई?
त्यही त, त्यही भनिदिनु पर्यो हजुर।
के छ सहमति भएको अहिलेको अवस्थामा के भयो?
काङ्ग्रेससँग भिडन्त त डरै भयो त अनि।
भिडन्त भएन। काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, त्यो खालको त त्यो सभ्य व्यवहार भएन।
तपाईँमाथि पनि युवा जोस जाँगर रहेछ केपी शर्मा ओलीमाथि भन्नु होइन हिजो त्यहाँ
त्यो त छ, तर त्यहाँ के भएर देखियो र त्यस्तो?
होइन देखिएन भन्नु माननीयजीहरूले त्यो भन्नुहुन्छ।
म आफ्नो ठाउँमा बसेको थिएँ,
काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो?
सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लागेको होला।
यो थियो एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति। उनी भन्दै थिए, काङ्ग्रेसले उत्ताउलोपन देखायो, हामी बसिरहेको संसदको बेन्चमा उभिएर तथानाम बोल्यो, मन लाग्दी बोल्यो र एउटा आक्रमण गर्ने परिस्थिति निर्माण गर्यो। अर्थात् मुठभेडको परिस्थिति काङ्ग्रेसले निर्माण गर्यो। काङ्ग्रेसका नेताहरू सत्ताबाट बाहिरिनु पर्दाको छटपटी देखाइरहेका छन्, यो ठिक भएन भन्ने जवाफ एमाले अध्यक्ष ओलीले दिएका छन्। यता नेपाली काङ्ग्रेसका नेताहरूले, सांसदहरूले भने ओली लक्षित, एमाले लक्षित आरोप लगाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष ओली र नेकपा एमालेको कोटाबाट सभामुख बनेका देवराज घिमिरेले निष्पक्ष, एउटा तटस्थ र निष्पक्ष भूमिका निर्वाह गर्न सकेनन्। सदनलाई प्रतिपक्षी दलहरूले अवरोध गरिसकेपछि, उठेर विरोध जनाइसकेपछि जबरजस्ती सदन सञ्चालन गर्ने एउटा जुन उद्देश्य पुरा गर्न खोजे, जसका कारण सदनमा मुठभेडको परिस्थिति सिर्जना भयो। सभामुख सँगसँगै सत्तारूढ दलहरू सच्चिनु पर्यो। पेलेर जाने, संसदीय मर्यादा र संसदीय अभ्यासलाई धज्जी उडाउने खेलमा लाग्नु भएन भन्ने आरोप काङ्ग्रेस नेताहरूले लगाइरहेका छन्, काङ्ग्रेस सांसदहरूले लगाइरहेका छन्। यहाँ अडान र रटान आफ्नै छन्, आफू ठिक अरू बेठिक भन्ने तरिकाले जसरी एउटा भाष्य निर्माण गर्न खोजिँदैछ, जसले नेपाली राजनीतिलाई एउटा विकृत बनाइरहेको छ। अर्कोतर्फ काङ्ग्रेसले एमालेका नेताहरूले एमालेको सरकारको पालामा भएका गलत कमजोरीहरू बाहिर ल्याउनका निम्ति उर्दी जारी गरिरहेको छ। नेताहरूले बारम्बार फरमाइस जारी गरिरहेका छन्। अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत काङ्ग्रेसको पालामा भएका गलत कामहरू, काङ्ग्रेसले गरेका भ्रष्टाचारहरू, अर्थात् काङ्ग्रेस बदनाम हुने खालका जुन चलखेलहरू विगतमा भएका छन्, यी चलखेलहरूलाई बाहिर ल्याएर काङ्ग्रेसलाई गलत साबित गर्न, अर्थात् काङ्ग्रेसको नेतृत्वकालमा काङ्ग्रेसले शासन सत्तामा रहँदा गलत गरेको देखाइदिन कार्यकर्ता नेता पंक्तिलाई उर्दी नै जारी गरेका छन्। यसले देखाइरहेको छ नेपालका राजनीतिक दलहरू सत्ता स्वार्थका निम्ति जे पनि गर्न तयार छन् र आरोप प्रत्यारोपको राजनीतिलाई एक अर्कालाई होच्याउने घोच्याउने र एक अर्कालाई खुइलाउने राजनीतिमा अब्बल छन्। उनीहरू देश र जनताको माग र मुद्दा भन्दा पनि आफ्नो स्वार्थमा केन्द्रित छन् भन्ने कुरालाई देखाइदिएको छ।
आखिर राजनीति सत्तादेखि सत्तासम्मकै यात्रा मात्रै हो त? धेरैले प्रश्न गरिरहेका छन्। हुन त यसअघिको निर्वाचनमै जनताले एउटा जनाउ घन्टी बजाएर पुराना दल र नेताहरूलाई सच्चिन आग्रह गरेका थिए, खबरदारी गरेका थिए र नयाँ विकल्प दिन्छौँ, फोहोरी राजनीतिलाई सफा गर्छौँ भन्नेहरूलाई पनि पूर्ण रूपमा विश्वास गर्न जनताले सकेका थिएनन् र उनीहरूलाई समेत चासोका साथ के गर्लान् त भनेर हेर्नका निम्ति एउटा परिवर्तनको मत समेत दिएका थिए। तर दुवै धारमा रहेकाहरू पुराना र विगतका परिपक्व दल र नेताहरूको प्रवृत्ति सँगसँगै फोहोरी राजनीतिलाई सफा गरेर एउटा निकास दिन्छौँ, विज्ञ व्यक्तिहरूलाई सरकारमा पठाएर अर्थात् सदनमा भूमिका खेलेर देश र जनताको चाहना भावना पुरा गर्छौँ भन्नेहरू समेत सुध्रिन सकेका छैनन्। अब त जुन जोगी आए पनि कानै चिरेको भन्ने भाष्य जनतामाझ नेपाली राजनीतिका पात्रहरूले एउटा देखाइरहेका छन्। आखिर यो प्रवृत्ति कहिलेसम्म? नागरिकले बारम्बार प्रश्न गरिरहेका छन्। नागरिकको प्रश्नको घेरामा दलहरू छन्, नेताहरू छन्, प्रधानमन्त्री छन्, मन्त्रीहरू छन्, तर सच्चिने खालको, सुध्रिने खालको, आफूले गरेका कमी कमजोरलाई सुधार गर्ने खालको एउटा सङ्केत पनि देखिएको छैन। जुन कुरा सदनमा देखिएको छ, सत्तापक्ष र प्रतिपक्षीका नाममा उनीहरू मुठभेड चाहिरहेका छन्, जुझ्न चाहिरहेका छन्। यसले नेपालको राजनीतिलाई विकृत बनाइरहेको छ। यति बेला सदनमा सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि बहस हुनुपर्ने थियो, छलफल हुनुपर्ने थियो, सदन सौहार्दपूर्ण वातावरणले चल्नुपर्ने थियो, तर बारम्बारको अवरोध सदनमा देखिएको छ। सदनले कानुनमाथि, विधेयकमाथि छलफल गर्न सक्ने अवस्था देखिएको छैन, जसका कारण सदन बारम्बार बस्ने एउटा कार्यसूचीमा प्रवेश नगरी स्थगित हुने अवस्था देखिएको छ। यसले समेत नेपालको विकृत राजनीतिलाई प्रस्तुत गरिरहेको छ। सभामुखले केही समयमा दलहरूबीच एउटा सहमतिको प्रयास गर्नका निम्ति, सत्ता पक्ष र प्रतिपक्षीबीच एउटा सहमतिको बिन्दु पहिल्याउनका निम्ति जेठ 6 गतेसम्मका निम्ति बैठक स्थगित गरेका छन्। अब यो बीचमा दलहरूबीच सहमति जुट्ला त, सहमतिका साथ दलहरू अगाडि बढ्न तयार होलान् त, यता चासो केन्द्रित भएको छ। अर्कोतर्फ प्रतिपक्षी दलमाथि सत्ता पक्ष र सँगसँगै सभामुखले गरेको व्यवहारका कारण प्रतिपक्षी दल झस्किएको छ। प्रतिपक्षी दलले आगामी दिनमा खेल्ने भूमिका र रणनीतिको विषयमा नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले पत्रकार सम्मेलन गरेर नै आफ्नो विचार प्रस्तुत गरेका छन्। अबको क्रममा यो प्रस्तुत गर्छौँ।
तपाईँले दोस्रो विषयको सन्दर्भमा साथीहरूले के कुरा बिर्सनु भयो कि भन्ने लाग्छ, कि हामी सरकारमा छौँ भन्ने कुरा बिर्सनु भयो कि भन्ने लाग्छ। कुन कुन फाइलहरू खोल्नुपर्ने हो ती सबै फाइलहरू खोल्नु भए हुन्छ। के हामी पुराना फाइलहरू खोलिरहेका छैनौँ? हामी वर्षौँ अगाडिको चाहिँ यो सार्वजनिक जग्गाको हिनामिनाका फाइलहरू खोलिरहेका छौँ। खोलौँ, खोल्नै पर्छ। हामी त अहिले संसदमा यहाँ जीवनजी हुनुहुन्छ, म छु, हामी लगायतकै सांसद, काङ्ग्रेसकै सांसद साथीहरू सदनमा अहिले प्रस्तावित भएको अख्तियारको र भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा 5 वर्ष पछाडि चाहिँ हदम्याद हुन्छ है, त्योभन्दा पछाडि चाहिँ सार्वजनिक जिम्मेवारीमा बसेका मानिसहरूले गरेको भ्रष्टाचार विषयको सम्बन्धमा थप लाग्दैन भन्दै गर्दा भ्रष्टाचारको विषयमा हदम्याद हुनुहुन्न। यो त 25 वर्ष 30 वर्षपछि 40 50 100 वर्षपछि भए पनि सार्वजनिक जिम्मेवारीमा बसेको छ भने त्यसको फाइल खोलिनुपर्छ भनिरहेका छौँ। अहिले सरकारमा बसेको साथीहरूले त धमाधम खोले हुन्छ, गिरिबन्धुको फाइल खोल्नु, सबै फाइल खोल्नुहोस् भनेको। तपाईँ मैले हामी सुनिरहेका छौँ, हामी यो फाइल पनि खोलिदिन्छौँ, त्यो फाइल पनि खोलिदिन्छौँ। अनि मलाई कता कता कसो याद आइरहेको छ भने कुनै बेला चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व प्रमुख हुनुहुन्थ्यो, अलिकति बाहिर चाहिँ कुनै विषय उठायो भनेदेखि भने चाहिँ म तेरो पनि फाइल खोलिदिन्छु, तेरो पनि फाइल खोलिदिन्छु भनेर भनिरहेको कुराहरू म सम्झिरहेको छु। त्यसैले यो यसमा खालि यति मात्र टिप्पणी छ मेरो कि सरकारमा बस्नेले म यो खोलिदिन्छु त्यो खोलिदिन्छु भन्ने नै होइन, र सरकारमा बस्नेलाई हामीहरू काम गर्नै सक्दैनौँ, हामीहरू असमर्थ छौँ, त्यसका निम्ति चाहिँ हामी सक्दैनौँ, संसदीय समिति बनाइदिनुपर्छ भनेर भन्दा हामी त तयार छौँ।
यहाँ जुहारी चलिरहेको छ, एउटै विषयमा हलो अड्किएको छ। राजसभा सभापति रवि लामिछाने र लक्षित संसदीय छानबिन समिति बनाउने कि समग्र समस्याग्रस्त सहकारीको पहिचान गर्दै उनीहरू मार्फत लाखौं बचतकर्ताको करोडौं होइन अर्बौं बचत हिनामिना भएको विषयलाई समेत प्राथमिकताका साथ अगाडि बढाएर संसदीय छानबिन समिति मार्फत छानबिन गर्ने वा व्यक्ति केन्द्रित जाने भन्ने एउटा विषयमा विवाद अड्किएको छ। सत्तारूढ दलले भनिरहेको छ व्यक्ति केन्द्रित नभइकन उपप्रधान एवं गृहमन्त्री रवि मुछिएको विषयमा पनि छानबिन गरौँ, अध्ययन अनुसन्धान गरौँ र समग्रतामा समस्याग्रस्त सहकारी, लाखौं जनताको बचत डुबेको सहकारीको समस्या समाधान गर्ने गरी संसदीय छानबिन समिति गठन गरौँ भनिरहेको छ। अर्कोतर्फ प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पहिला उपप्रधान एवं गृहमन्त्रीको सहकारी घोटालाको मुद्दालाई नै लक्षित गरेर छानबिन गर्नुपर्छ अनि अन्य सहकारीको विवादमा, अन्य सहकारीको ठगीमा प्रवेश गर्नुपर्छ भनिरहेको छ। विवाद यहीँनिर अड्किएको छ। आखिर रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठिसकेपछि रासोपा संसदीय छानबिन समितिको पक्षमा छैन भन्ने कुरा आइरहेको छ। यदि संसदीय छानबिन समिति गठन हुने भयो भने रासोपा सरकारबाट बाहिरिने अर्थात् उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राजीनामा दिने सम्मका कुराहरू बाहिर आइरहेका छन्। यो बीचमा रासोपाको रणनीति के हो त? काङ्ग्रेसले अवरोध गरिरहेको संसदलाई खुलाउन रासोपाले खेल्ने भूमिका के हो त? रासोपा सहप्रवक्ता मनिष झाको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
हाम्रो अहिलेसम्म हेर्दै गर्दाखेरि यो समस्या प्रश्न र अवसरको हो। प्रश्न चाहिँ के हो भने सहकारी समस्याको लागि संसदीय समिति बन्ने वा नबन्ने हो। आजभन्दा अगाडि तपाईहरुसँग कुरा हुँदै गर्दाखेरि पनि मैले यो कुरा प्रश्न पारिसकेको थिएँ कि समितिको लागि हामीले औपचारिक रूपमा कतै पनि असहमति जनाएको छैनौँ। हाम्रो दुईवटा अवस्था मात्र हामीले खोजेको, त्यसमध्ये एउटा अवस्था चाहिँ के हो भने समितिसँग सम्बन्धित र सहकारी मुद्दासँग त्यसको सङ्कटग्रस्त जुन विषयहरूसँग सम्बन्धित समिति बनाउँदै गर्दाखेरि त्यो समितिको लागि हामीले त्यो जुन आवेग, जुन अभियोग, जुन प्रश्न, जुन अपशब्द हाम्रो सभापतिज्यूप्रति जुन सदनमा उठाइएको छ, संसदीय अभ्यास र संसदीय प्रणालीमा त्यो रेकर्ड भएको छ।
होइन, जोडिसक्नु भएको छ, जोडी
त्यसैले गर्दा त्यसको जवाफ पनि रेकर्डमै हुने गरी हामी दिन चाहन्छौँ। प्रश्न यो अखाडामा सोधियो भने जवाफ अर्को ठाउँ गएर दे भन्ने हुँदैन संसदीय अभ्यासमा। र हामीभन्दा मैले अस्ति पनि भने 29,994 दिन जेठो दललाई हामीले त्यो कुरा सिकाइरहनु पर्दैन कि तपाईँले प्रश्न यहाँ सोध्नुभयो भन्ने जवाफ अर्को ठाउँ गएर दे भन्ने कुरा हुँदैन।
मान्यज्यू, तपाईँहरूलाई
यो एउटा शर्त। अर्को शर्त, सरकारले नै 16वटा सहकारी सङ्कटग्रस्त भनेर भनिसकेको छ। आजभन्दा 67 वर्ष अगाडि सन् 1957मा पहिलो रजिस्टर भएको सहकारीदेखि अहिलेसम्म 34,837वटा सहकारी रजिस्टर भएको छ, जहाँ 65 लाखवटा अकाउन्ट भएको छ। तर नेपाली कङ्ग्रेसले के देखिरहेछ भने त्यही चारवटा सहकारी मात्र सङ्कटमा छ भन्ने देखिरहेछ। हामी के भनिरहेछौँ भने व्यक्तिगत कुण्ठा र राजनीतिक अभियोग र त्यो आवेग छोडेर तपाईँहरू सबै यो क्षेत्रमै सरकारले नै 16वटा सङ्कटग्रस्त भनिसक्यो, जुन बेला उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो भनेपछि चारवटामा मात्र सङ्कट कसरी देख्नुहुन्छ? यो क्षेत्रमा देखिएको सबै सङ्कटको लागि एउटै समिति बनाऊँ न त, त्यसमा त्यो चारवटा पनि पर्छ, त्यो पर्दैन भनेको छैनौँ हामीले। त्यसैले गर्दा यो दुईवटा बटम लाइन उहाँहरूले स्वीकार्न तयार भइरहनु भएको छैन। एउटा प्रश्न यहाँ सोधियो, जवाफ पनि हामी यहीँ दिन्छौँ, त्यो एउटा कुरा हो। र संसदीय मर्यादा र अभ्यासमा यो कुनै अव्यवहारिक र अप्रत्याशित अपेक्षा पनि होइन कि प्रश्न यहाँ सोध्नुभयो भने जवाफ यहाँ दिन दिने।
मान्यज्यू, जसरी नेपाली कङ्ग्रेसका महामन्त्रीले के भन्नुभयो भन्दाखेरि टिओआर जुन हुन्छ त्यसमा चाहिँ रवि
त्यो 16वटैको नाम राख्दा चाहिँ हुँदैन, 16वटैको नाम राख्ने
हामी त्यसमा पनि सरी
लामिछाने सहितको तमाम सहकारीको मुद्दा चाहिँ उठाइनुपर्छ भनेर लेखिनुपर्छ भनेर टिओआरमा लेखिनुपर्छ भनेर भन्नुभएको छ।
काहीँ उल्लेख गर्नु भएन, चाहनु भएन भन्ने छ, स्किप गर्न खोज्नुभयो भन्ने छ क्या। रवि लामिछाने जोडिएका जति पनि विषयहरू छन् त्यो विषयलाई स्किप गरेर मात्रै यहाँहरूले
तर तपाईँहरूले चाहिँ रवि लामिछानेको या त गोर्खा मिडिया नेटवर्कको नामै लिएर छोड्नु भएको।
छैन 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 होइन होइन, त्यसमा तपाईँहरूलाई गलत सूचना दियो।
टिओआर बनाउन तयार हुनुभयो भन्ने छ।
हामीले सम्पूर्ण क्षेत्र भनेको छौँ, यो क्षेत्रसँग सम्बन्धित 16वटा मात्र होइन, तपाईँहरू चाहनुहुन्छ भने 34,837वटै राख्नुहोस्, त्यसमा त्यो चारवटा त पर्छ होला, दर्ता भएको छ भने त्यो नम्बर त्यहाँ छ होला। त्यसैले गर्दा तर त्यसमा तपाईँले व्यक्ति केन्द्रित नभएर मुद्दा केन्द्रित काम गरौँ न भन्ने हो। उहाँहरू चाहिँ त्यही चारवटा चारवटा मात्र घोकेर बस्नु भएको छ।
त्यो चाहिँ हामीलाई स्वीकार्य छैन।
टिओआरमा लेख्न मिल्दैन गोर्खा मिडिया नेटवर्कको नाम या त रवि लामिछानेको नाम लेख्न मिल्दैन?
सम्पूर्ण लेखेपछि होइन, सम्पूर्ण नेपाली सम्पूर्ण मतदाता भनिसकेपछि फेरि त्यो विशेष यो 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 भनेर विशिष्टता किन चाहियो?
होइन, मुख्य कुरा अहिले आएर यो परिस्थिति किन
त उहाँको नाम त जोडिएको छ न।
त्यो कुण्ठा हो।
उहाँ त
त्यो तपाईँको प्रश्नको जवाफ, जो व्यक्तिले त्यो नाम जोडिनुपर्छ भन्दै हुनुहुन्छ उहाँको राजनीतिक कुण्ठा हो, होइन?
अब अन्तिममा काङ्ग्रेस बोल्न पनि दिन तयार भएको थियो भनिरहेछ त,
हामीले सम्पूर्ण क्षेत्र मान्छौँ भन्दै गर्दा, हामीले सम्पूर्ण क्षेत्र 34,000 मान्छौँ भन्दै गर्दा उहाँलाई किन त्यो चारवटा विशेष उल्लेख गर्नु पर्यो? कि चारवटा मात्र समस्या देख्नु भएको छ? मानौ कि चारवटाबाट सबै पैसा लिएर हामीले घरमा राखेका छौँ, अरू कतै समस्यै छैन भन्ने त्यो त देखिँदैन नि, होइन?
यहाँको सभापतिले भर्खर भित्रबाट एउटा स्ट्याटस लेख्नु भएको छ र भन्नुभएको छ कि मिडिया ट्रायल गरिँदैछ।
त्यो स्ट्याटस चाहिँ किन लेख्नुभयो?
मिडिया ट्रायल गर्न खोजेको हो?
स्ट्याटसको बारेमा
त्यसमा स्पष्ट पार्नलाई हामीले बोल्न खोजेको हो, होइन? मेरो आज
यो मिडिया ट्रायल भनेर उहाँले इङ्गित गर्नुभएको छ, किन
मिडिया ट्रायल चाहिँ
उहाँले सोसल मिडिया ट्रायल गर्न खोज्नुभयो, यो भन्नु पनि त सकिन्छ नि, होइन र?
उहाँले गर्न खोज्नु भएको होइन।
उहाँले स्ट्याटस के कारण लेख्नुभयो?
हामी त हेर्नुहोस्, तपाईँहरू सबैजनालाई थाहा छ, हामीहरू कति दिनसम्म त मौन थियौँ नि, कसैले केही बोलिराखेको थिएनौँ, मिडियामा पनि आइराखेको थिएनौँ। योभन्दा चारवटा मिटिङ अगाडिसम्म त यसरी आएर उभि पनि राखेको थिएनौँ। कतै इन्टरभ्यूमा तपाईँहरूमध्ये कतिले बोलाउँदै गर्दा होइन हामी मिडिया व्रतमा छौँ भनेर उहाँहरूले जे बोल्नुहुन्छ जे भन्नुहुन्छ भन्न दिने त्यस्तो गरिराखेको थियौँ। हामीले मिडिया ट्रायल गरेको भए त तपाईँहरूमध्ये कतिले बोलाउनु भएको थियो, हामी आइरहेको थिएनौँ। उहाँहरूकै कुरा सुनौँ न, उहाँहरूले के के गर्नुहुन्छ त्यो बुझौँ न। हामीभन्दा 73.96 इयर्स अलमोस्ट 74 वर्ष जेठो पार्टी हो, हामीलाई के के सिकाउँदै हुनुहुन्छ सिकाउँ न भनेर यति दिन त मौन नै थियौँ नि हामी। तर उहाँहरूले बोल्न धरी दिनु भएन। 28 गते हामी त, मैले अघि बिहान पनि एउटा दुईवटा मिडियामा अन्तर्वार्ता दिइसकेँ कि 28 गते हामी बोल्ने र समिति स्वीकार्ने 1 2 3 4वटा विकल्पमा तेस्रो विकल्पमा जाने, जसमा समितिमा रासोपाको कोही सांसद नबस्ने भनेर त्यो तयारी गरेर आएको थियौँ। तर उहाँले के भन्नुभयो, पहिला हामी बोल्छौँ अनि तपाईँलाई बोल्न दिन्छौँ अनि फेरि हामी बोल्छौँ, तपाईँले जवाफ दिइसकेपछि फेरि प्रश्न सोध्ने तर त्यसको जवाफ दिन चाहिँ नदिने। मिडिया ट्रायलको प्रयास त त्यो पनि हो नि। म पनि त केही वर्ष मिडियामा थिएँ, मलाई पनि त थाहा छ कि हेडलाइन्स कसरी क्रिएट गरिन्छ। हामीले यो पनि भन्यौँ कि तपाईँहरू दुईजना बोल्नुहोस्, एकैचोटि हाम्रो सभापतिले जवाफ दिनुहुन्छ, त्यो पनि मान्नु भएन। हाम्रो रामहरि खतिवडाले बोल्नुहुन्छ, त्यसपछि हाम्रो सभापतिले बोल्नुहुन्छ, अनि फेरि नेपाली कङ्ग्रेसको महामन्त्रीले बोल्नुहुन्छ, त्यसपछि कोही पनि बोल्न पाउँदैन। त्यो त कहाँ हुन्छ? तपाईँले प्रश्न सोध्ने, जवाफ दिन नदिने, अभियोग लगाउने, रोस्टरमा जान नदिने, त्यसरी त हुँदैन नि। तपाईँले प्रश्न यहाँ सोध्नुहुन्छ भने जवाफ पनि यहीँ सुनिदिनुहोस् न भन्ने हो। हामीले त्यति मागेको हो,
मान्छे एउटा अघि पनि मान्छेले व्यक्ति केन्द्रित भन्नुभयो, अनि देशको उपप्रधान तथा गृहमन्त्री व्यक्ति मात्र हुन्छ, त्यो तपाईँको सोच देशको उपप्रधानमन्त्री तथा गृहमन्त्री व्यक्ति मात्रै हो।
उताबाट सुन्दैन
कि संस्था हो?
होइन।
हो,
त्यो संस्था हुँदै गर्दाखेरि अघि तपाईँले त्यो मैले अन्तर्वार्ता दिएको केही मिडियाहरू हेर्नुभयो भने त्यहाँ तेस्रो बुँदामा हामीले यो पनि लेखेको थियौँ कि निश्चित समयको लागि समिति बनोस्, त्यतिन्जेलसम्म त्यो व्यक्ति चाहिँ जो व्यक्तिको कुरा गर्दैछौँ उहाँ मन्त्रालय जानुहुन्न, रासोपाको कोही पनि सांसद त्यो समितिमा बस्नुहुन्न भनेर हामी त त्यतिसम्म तयार छौँ नि, होइन? अब त्योभन्दा हामी के हुनु पर्यो? राजनीति छोडेर जाने? 34 वर्ष जसरी राजनीति गर्नुभयो त्यसरी नै गर्न पाउनु पर्यो, तँहरू आउन पाउँदैनस् भन्न खोज्या हो, होइन?
होइन, तपाईँहरू उच्च नैतिकताको अपेक्षा गरिएको थियो, त्यत्रो सहकारी ठगीको आरोप लाउँदा लाउँदै छानबिन समितिसम्म गठन गर्न तयार नहुँदाखेरि तपाईँहरू नयाँ भनिएकाबाट आम नागरिकले के अपेक्षा गर्ने?
अब त्योभन्दा तपाईँले उहाँहरूले होइन, सुन्नुहोस् न, मेरो तपाईँले प्रश्न
होइन, तपाईँहरूले आफूलाई चाहिँ होइन, उहाँहरू त पुरानो हुनुभयो होइन, तपाईँहरूले त नयाँ भन्नुभएको थियो, पदबाट किन यति धेरै आसक्ति? यो त मान्छेले बुझ्छ नि सर, तपाईँले भनेर तर्क जति गर्नुहुन्छ नि मान्छेले, नेपाली नागरिक अहिले धेरै बुझ्ने भइसकेको छ नि सर।
होइन, तपाईँले मैले तपाईँ सघाउनु भयो प्रश्न हो त बोलौँ है।
होइन, मैले सकाएँ हो, आन्सर दिनुहोस्।
28 गते हामी तयार भएर आएको, 1 2 3 4वटा विकल्प हामी समितिको लागि तयार छौँ। मैले अघि भर्खर भने उहाँहरूले बोल्नै दिनु भएन। एउटा कुरा अघि बिहानदेखि हामी भनिरहेछौँ, दुईवटा शर्तमा हामी समिति स्वीकारिरहेछौँ। हामीलाई दुईवटा शर्त, एउटा के बोल्न दिनुहोस्, प्रश्न यहाँ उठाउनु भयो, जवाफ पनि यहीँ दिन दिनुहोस्।
सुनिहाल्नुभयो रासोपा सहप्रवक्ता मनिष झाको अभिव्यक्ति। उनी भन्दै थिए रासोपा संसदीय छानबिन समिति गठनको बाधक होइन, तर व्यक्ति लक्षित गरेर सहकारीको ठग, ठुलो ठग अपराधी नै रवि लामिछाने हो भन्ने जसरी आवाज उठाइएको छ, जसरी प्रश्न उठाइएको छ, त्यसको जवाफ दिने वातावरण सदनमा पहिला बन्नुपर्छ। त्यसपछि समग्र सहकारी सँगसँगै प्रश्न उठेका रासोपा सभापति, उपप्रधान एवं गृहमन्त्री रविमाथि समेत छानबिन गर्ने गरी संसदीय छानबिन समिति बनाउन तयार छौँ। तर प्रतिपक्षीले बिगारेको सदनको माहौल खुलाउनु पर्ने, आफ्ना सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले बोल्न पाउनुपर्ने मागलाई रासोपाले उठाइरहेको छ। यता सत्तापक्ष र प्रतिपक्ष बीचको एउटा घमासान जुहारी सडकदेखि सदनसम्म चल्ने देखिएको छ। सार्वजनिक फोरमदेखि संसदमा एउटा मर्यादित फोरमसम्म पनि आरोप प्रत्यारोपको राजनीति चल्ने गरेको छ, चलिरहेको छ। प्रतिपक्षी दलहरू यति बेला मोर्चाबन्दी नै गरेर आफ्नो मोर्चालाई कसिलो बनाउँदैछन्, दरिलो बनाउँदैछन्। अर्कोतर्फ सत्ता पक्षमा रहेका सत्तारूढ दलहरू सत्तालाई बलियो बनाउँदै आफ्ना रणनीति अख्तियारी गरिरहेका छन्। सदन या सरकारका काम कारबाही सत्ता पक्ष या प्रतिपक्षका नाममा बन्धक हुनुहुन्न। सत्तापक्ष या प्रतिपक्षका सत्ता स्वार्थको राजनीतिबाट केन्द्रित हुनुहुन्न। देश र जनताको पक्षमा जनतालाई खुसी बनाउन, सुखी बनाउन अनि देशलाई समृद्ध बनाउन भूमिका खेल्नुपर्छ। विधायकीहरूले विधायक बनाउनेमा विभिन्न कानुन बनाउने तरिकाले एउटा छलफल गरून्। मर्यादित छलफल गर्ने थलोका रूपमा सदन अगाडि बढ्नुपर्छ। यद्यपि काङ्ग्रेसले उठाइरहेका, प्रमुख प्रतिपक्षी दलहरूले उठाइरहेका जायज मागलाई समेत सरकारले सम्बोधन गर्न तयार हुनुपर्छ। केवल राजनीति सत्ता स्वार्थको फोहोरी खेल बन्नुहुन्न। देश र जनतालाई निकास दिने सुधारिएको राजनीतिक संस्कार दल र नेताहरूले प्रस्तुत गरून्। बस जनताले खोजेको यति नै हो। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।